लेख्न मन लाग्छ लेखिरहेको हुन्छ। हेर्नुहोस्, लेखिरहन्छु भन्नुभएको थियो एकजना पत्रकार मित्रले, तपाईँ लेखिरहनुहोस्, म काम गरिरहन्छु, तपाईँलाई तलब तपाईँ दिएको छैन, किनकि कामको जहिले पनि वैधानिक बाटोमा जानुपर्छ। भ्रष्टाचार, व्यतिथि, विभिन्न खालको प्रकृतिका तपाईँ कुराहरू हुन्छ नि, त्यो कानुनले भन्नु पर्यो। व्यक्ति विशेषले यहाँ हल्ला गर्दैमा भन्दैमा माइक पाएर बोल्दैमा तपाईँको चाहिँ व्यतिथि हुन्छ। भ्रष्टाचार गर्ने मान्छे त जेलमा छन् हरेक पार्टीका, तपाईँ देख्नु भएको छ नि, त्यो चाहिँ भ्रष्टाचार हो। व्यतिथि गर्ने मान्छे समातिया छन्, त्यो चाहिँ व्यतिथि हो। मलाई न्यायालयले भन्नुपर्छ। म अहिले न्यायालयको र मैले तपाईँको चाहिँ जुन अख्तियारको कुराहरू मैले पालना गर्नुपर्छ। म त्यो ठाउँमा छु, भोलि तपाईँहरू पनि पुग्नु होला। त्यही भएर पढ्नु होला, नीति नै अध्ययन गर्नु होला, त्यस पछाडि प्रश्न गर्दा चाहिँ राम्रो हुन्छ। अपरिपक्व, पढ्दै नपढे जस्तो, कानुन बुझ्दै नबुझे जस्तो गरेर क्वेसन सोध्नुको कुनै अर्थ छैन। र अहिले मैले यसो तपाईँको चाहिँ क्वेसन सोद्धाखेरि मैले देखेँ यो खाजा पानी कता कता के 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 भनेर, यो खाजा पानी कर्मचारीले के के खायो भनेर, खाने साने कुरो त्यस्तो हुन्छ। तपाईँको चाहिँ तपाईँहरू नै आज आउनु भएको छ, तपाईँले खाजा खानु होला, तपाईँको चाहिँ के अरे सभा हुन्छ, सभामा हामी सबैले खाजा खानु पर्ला। त्यो सिम्पल कुरा। यस्तो नि तपाईँको यो बेतुकको तपाईँको चाहिँ क्वेसन हुन्छ संसारमा। तपाईँहरू मुख्यमन्त्री कार्यालयमा जानुहोस्, तपाईँ के अरे प्रधानमन्त्री कार्यालयमा जानुहोस्, प्रधानमन्त्री चिया कहाँ खानुभयो, चियाको पैसा लिने लेभल हो तपाईँको। तपाईँ खाजा खानुभयो मासु र भात कहाँ खानुभयो भन्न मिल्छ? कमरेड केपी ओलीले भन्न सकिन्छ त अहिले? तपाईँको चाहिँ यहाँ हाम्रो तपाईँको मुख्यमन्त्री बाबुसँग त्यो क्वेसन गर्न सक्छौँ भनेपछि यो नियतवश गरेका कुराहरूको म अर्थ पनि राख्दिनँ। र जुन पत्रकारिता जुन गरिरहनु भएको छ, जुन साथीहरूले आफूले लाइसेन्स लिएर, पत्रकारिताको पनि लाइसेन्स चाहिन्छ, लाइसेन्स भएको व्यक्तिले लेखा भए के हो कसो भन्ने कुरा चाहिँ हुन्थ्यो। र अर्को कुरो म पत्रकारिता कुरो, म पनि पत्रकारिता विद्यार्थी हो, पत्रकारले हानेपछि भित्तामा पुऱ्याउनुपर्छ, मेरो मान्यता त्यो। शिव अधिकारीले हानिसकेपछि कि शिव अधिकारीले पद छोड्नु पर्यो कि हेरिदिनु पर्यो, त्यो तागत पत्रकारले तपाईँको चाहिँ राख्न सक्नुपर्छ। यहाँ के भइरहेछ, तपाईँको फेसबुकमा तपाईँको चाहिँ लेख्ने अनि यो गर त्यो गर भन्ने, जनताले होइन भन्छ, उहाँहरू हो भन्छ। अनि यस्तो फटा खालको चाहिँ प्रवृत्तिको पत्रकारिता कतिसम्म ठिक? त्यो त जनतामा जाउँ, के गरेन तारकेश्वर गाउँपालिकाले? जुन पूर्ववर्ती सरकारले 10 हातको ढलान तारकेश्वर गाउँपालिका कालो भन्ने चिज काहीँ पनि थिएन, कालोको सुरुवात गरिरहेको छ। ठाउँ ठाउँ तपाईँको चाहिँ पिचहरू भइरहेछ, ठाउँ ठाउँ ढलान भइरहेछ। ऐतिहासिक रूपमा दसौँ वर्ष, बिसौँ वर्ष, तिसौँ वर्ष तारुकाको दर्दनाक तपाईँ खानेपानी काकुलो अवस्थामा धादिङबाट पानी तपाईँको चाहिँ पानी ल्याएर खुवाइरहेको अवस्था छ। यो धेरैको धेरैको तपाईँको चाहिँ कोसिस गरे साथीहरूले सके त यही शिव अधिकारीको नेतृत्व चाहिन्छ नि तारकेश्वरमा। त्यहाँका जनताले पानी खाने शिव अधिकारी त गौरादेवी अधिकारीको छोरो जुन छोरो जन्मायो शिव अधिकारी म यो जन्माइन् तारकेश्वर जनताले तारुको 2 र 3 का वडाले पानी खाएका छन् तपाईँको जनताले। त्यसरी बुझ्नुहोस्, ठाउँ ठाउँमा अहिले खानेपानीको हाहाकार भएको छ, खानेपानी काम भइरहेको छ। प्रशासन भवन अवैध रूपमा 4 आना 5 आना जग्गामा तपाईँ ठेक्का खोल्ने काम भएको थियो, आज 7.5 रोपनी जग्गा बनाएर प्रशासन भवन तपाईँ देखिरहनु भएको छ। विभिन्न डाँडा काँडामा स्वास्थ्यको तपाईँको चाहिँ चौकीहरू खोल्ने क्रम जारी छ, भइरहेको छ, अझै पनि खुल्छ। त्यसले गर्दा माइक पाउँदैमा कानुनी रूपमा बोल्नुहोस्। अहिले म 4 नम्बर वडा अध्यक्षलाई म सम्मान गर्न चाहन्छु। उहाँले के बोल्नुभयो? सार्वजनिक सुनुवाई त्यस्तो शब्दले बोल्नुपर्छ। उहाँले आफ्नो वडाको फरिस्त भनिदिनु भयो। यहाँ माइक तपाईँको पाएपछि आजको दिन हामी सबै जवाब वडा अध्यक्षहरू, हामी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकारी, हामी सबै जवाबदेही हो। तपाईँले सोध्ने, वडाको सोध्ने कि गाउँपालिकाको लेभल सोध्ने, मलाई सोध्ने, वडा लेभलमा वडा अध्यक्ष सोध्ने हो। त्यो सार्वजनिक सुनुवाई भनेको कमी कमजोरी छ भने भन्ने सुध्रिने, तर खायो पायो भ्रष्टाचार व्यतिथि भन्ने हो भने तपाईँले भने हुँदैन, त्यो कसले भनिदिनु पर्यो? न्यायालयले भन्नु पर्यो। त्यो चाहिँ म मान्छु। लेख्ने त लेखिरहेको हुन्छ, हेर्नुहोस् के फरक पर्दैन, लेखेर के फरक पर्छ? लेखेर यो संसार कहीँ बिग्रिएको छैन। सत्यता र इमान्दारिता एउटा छ नि, फुलको संसारमा तपाईँको फुले संसार, तपाईँको काँडाको संसार र तपाईँको काँडे संसार भने जस्तो। अब काँडाको संसार मान्नेहरू त्यतातिर रमाउँदा हुन्छ, फरक पर्दैन। हामी फुलको संसारमा रमाउने मान्छे हो, फुलै भएर यो तारकेश्वरमा निस्किन्छ। यो निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस्।
यो सेवा अधिकारी जे बोल्छ त्यो गर्छ, गरेरै छोड्छ। त्यही भएर नि तपाईँको जनतामा पपुलर छ, जनतामा विश्वासको जितेको छु। त्यो त इतिहासमा देख्नु होला, भोलिको इतिहास पनि देख्नु होला। अडानवादी मान्छे हो, अडान लिन्छु। सरकार अडानभन्दा तलमाथि हुन सक्दैन। अब अहिले तपाईँको चाहिँ जुन हाम्रो वार्ड नम्बर 2 को वडा अध्यक्षले पटक पटक भन्छ, उहाँ कार्यपालिका सदस्य वडा अध्यक्ष हुनुहुन्छ, एउटा सचिवको सरुवाको विषयमा, एउटा हेडमास्टरको सवालमा, एउटा टिचर सरुवाको सवालमा पटक पटक कुरा उठाउनुहुन्छ। यो भयो त्यो भयो हुन्छ। मैले उहाँलाई भनिरहेको छु, कृपया तपाईँ न्यायालय जानुहोस्, अदालत छ त, न्याय दिने ठाउँ त्यहाँ छ, तपाईँ जानुहोस्, अझै गरी हुन्छ। तर यो कर्मचारीको मनोबल गिर्ने गरी, हेड सरको मनोबल गिर्ने गरी, सचिवहरूको मनोबल गिर्ने गरी यसो सधैँ बोलिरहँदा मान्छेलाई वाक्क दिक्क लाग्छ। त्यो गर्ने सिस्टम सरकारी एउटा सिस्टम छ, कर्मचारी सरुवा सिस्टममा हुन्छ, सचिव सरुवा लगायतको टोटल्ली तपाईँको चाहिँ सरुवा भनेको सिस्टम गाउँपालिका अध्यक्षको ठाडो निर्देशनमा प्रमुख सचिवले गर्नै पर्छ, गर्नु समस्या हुन्छ, हुने पनि त्यही हो। त्यही भएर कानुनले पनि त्यही छ, कर्मचारीको कमाइ प्रमुख प्रशासक अधिकार छ, त्यसको निर्देशन गाउँपालिका अध्यक्ष दिन्छ, दिने हो, त्यही नै छ कानुनमा, मैले गर्ने पनि त्यही हो। त्यही भएर यो तपाईँको हाम्रो के हो काम, वडाध्यक्षज्यू मेरो तपाईँको त यो कार्यपालिका सदस्यको काम के हो? हामीले नीतिगत निर्णयहरू गर्ने, तारकेश्वर कस्तो बनाउनु, कस्तो मोडल बनाउनु, कसरी लाने, समृद्ध तारकेश्वर बनाउनलाई यसको चाहिँ के के तपाईँको खाकाहरू गर्ने, हामी त्यसमा केन्द्रित हुनुपर्छ। हामी त्यहाँ निर्णय गर्ने हो। खाजा खायो, भात खायो, यो गिलास किन्यो, डर्बिन किन्यो, छाता किन्यो भन्ने लेभल हाम्रो होइन। कर्मचारी सरुवा भइरहन्छ, कर्मचारी सरुवा स्वाभाविक कुरा हो। यी कर्मचारी साथीहरू भोलि गाउँपालिका अध्यक्ष हुन सक्नुहुन्छ, उहाँहरू नेता बन्नु सक्छ, तर मुख्यमन्त्री पनि बन्न सक्नुहुन्छ, प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ। उहाँहरू कर्मचारी हो, उहाँहरूले कर्मचारीको लेभलमा बसेर कानुन सम्मत रूपमा काम गर्नुपर्छ। अहिले हामी जनप्रतिनिधि, भोलि हामी पनि कर्मचारी भएर काम पनि गर्न सक्छौँ। पढेकै मान्छे हो, मैले त लोकसेवा नै पास गरेको भन्ने छ त, के थाहा छ कुरो? अथवा लोकसेवाको तपाईँको त उमेर त नदेला 40, तपाईँको त 42 वर्ष रनिङमा छ अहिले। तर अन्य सवालमा सरकारी कार्यालयमा काम गर्नको लागि मिल्ने आधारहरू छ। त्यही भएर यो हामीले के बुझ्नुपर्छ भन्दा तारकेश्वर गाउँपालिकामा हामी आइसकेपछि तपाईँको त विभिन्न केही नै भएको छैन, केही नै भएको छैन मात्रै तपाईँको सुनियोजित ढङ्गमा, नियोजित ढङ्गबाट कसैको चरित्र हत्या गर्ने हिसाबमा कसैले पत्र माग्ने अनि प्रमाणित माग्छ भने तारकेश्वर गाउँपालिका दिँदैन। तपाईँ कहाँ कहाँ जाने जानुहोस्। तपाईँको सकारात्मक सोचका साथ तारकेश्वर बनाउने सवालमा तारकेश्वर गाउँपालिका गोपनीयता भङ्ग नगर्ने सवाल हामीले त्यो कसम खाएका छौँ। हामीले तपाईँ हामी संयुक्त रूपमा हामीले जुन तपाईँको शपथ खाएको दिन गाउँपालिकाको माटो मात्र नेपालकै तपाईँ माटोको सम्मान गर्ने हिसाबमा कसम खाएका छौँ। यहाँको जनतालाई सुशासन हिसाबमा देशमा कसम खाएका छौँ। कानुन मान्छु, थर्काएर तर्साएर लेखेर होइन, कानुन मान्छु भनेर हामी कसम खाएका छौँ। त्यो कसममा हामीले काम गर्नुपर्छ। कसमभन्दा बाहिर को रिसाउँछ को फिराउँछ त्यो शिव अधिकारी थाहा हुँदैन, गाउँपालिका अध्यक्ष थाहा हुँदैन। कानुनमा टेक्छ, ठोक्छ, ठोक्ने पनि हो। कानुनभन्दा विपरीत शिव अधिकारी कहिले पनि जाँदैन। यसमा ढुक्क हुनुको लागि अनुरोध गर्दै र जुन अहिले केही कुराहरू जस्तै अब यहाँ जुन खालको कसैले प्रश्न सोध्दैमा दिनै पर्छ भन्ने पनि छैन। नियतवश कसैको चरित्र हत्या गर्ने गरी मैले बारम्बार भनेको छु, नियतवश कसैको चरित्र हत्या गर्ने गरी तपाईँको चाहिँ प्रश्न सोध्छ भने त्यसको जवाब दिएन शिव अधिकारी के अरे सक्दैन, दिँदैन। कहाँ कहाँ जाने हो तपाईँको जाँदा हुन्छ। मैले प्रश्न भनिरहेको छु। शिव अधिकारी अलिक फरक ढङ्गमा गाउँपालिका अध्यक्ष, यो त बुझ्नुहोस् यो कुरो। तर्साएर फर्साएर हान्छु ठोक्छु लिइदिन्छु भनेर म भाग्ने मान्छे होइन, भागे पनि छैन। अझै 2 वर्ष छ, यहाँ डटी बसेर काम गर्छु। यो प्रश्न हुनुहोस् यो विषयमा। र जुन अहिले कामै भएन, केही नै भएन, मैले अहिले पनि दोहोऱ्याउन चाहन्छु, तारकेश्वर गाउँपालिकामा 10 हात ढलान नभएको ठाउँ आज मैले अहिले भनेपछि जोरबट्टा खानेपानीको एउटा खानेपानीको सवालमा गाउँपालिकाको प्रशासनिक भवनको सवालमा निर्माण भइरहेछ। त्यस्तै तपाईँको चाहिँ यो तारुका घाटदेखि जोर चौधा हुँदै तपाईँको चाहिँ जुन यो नीलकण्ठ जोले धादिङ जोड्ने बाटो कालोपत्रे प्रक्रिया हिजो भएको थियो, फेरि यसपालि पनि छ। त्यस्तै सेराचौर कालीमाटी बाङडाँडा सडक लगभग लगभग सम्पन्न हुने अवस्थामा पुगिसकेका छ। बुधसिंह बाटो बुधसिंह नेवारपानी कौसिनी सडक 25 करोडको तपाईँको चाहिँ बाट चाहिँ पिच प्रक्रिया सुरु भइसकेका छ। त्यस्तै भिरपानी कुवापानी मजुवा भमरा कालोपत्रे प्रक्रिया अगाडि बढिसकेका छ। यो मैले मुख्य मुख्य सडकहरू भने। सहायक तपाईँको चाहिँ बाटोहरू तारुकाको बदली दलित बस्ती जाने बाटो पिच भइसकेका छ। तारुका वार्ड नम्बर 2 को नगर बस्ती जाने आरबटे बाटो पिच भइरहेछ, अस्ति पनि माथि अहिले पनि गाउँ छिजोलिसे अवस्था छ। त्यस्तै तपाईँको वार्ड नम्बर 6 को तपाईँको चाहिँ यो मजुवा हल्ले वडा जो वडा कार्यालय हल्ले हुँदै डाँडाको सडक पिच प्रक्रिया भई अहिले पिच प्रक्रिया सम्पन्न भइसकेका छ, केही बाँकी छ। र शिक्षाको कुराहरू, शिक्षामा हामी संघीयता कुराहरू गणतन्त्रवादी, हामी एकदमै गणतन्त्रवादी। यो देशमा जातीय पोसाक कसले कार्यान्वयन गरायो? कहीँ थाहा पाउनु भएको छ देशमा? त्यो कार्यान्वयन गराउने गाउँपालिका तारकेश्वर गाउँपालिका हो। आज तामाङले तामाङ लगाएको छ, नेवारले नेवार लगाएको छ, नेवारले नेवार लगाएको छ, बाहुनले बाहुन लगाएको छ। त्यो संघीयता कार्यान्वयनको एक नम्बरको चिज हो त्यो। अर्को पनि काठमाडौँ उपत्यका बाहेक बुक फेरि एक दिन चाहिँ बच्चाहरूले प्राविधिक शिक्षालयतर्फ जाने हिसाबमा सिपमूलक शिक्षा सिक्नुपर्छ भनेर गइरहेछ। त्यस्तै तपाईँको चाहिँ गाउँपालिकामा महिला सशक्तिकरण, महिला सशक्तिकरणमा व्यक्तिगत रूपमा पनि मेरो अहिले 79वटा आमा समूह सञ्चालन छ, अझै पनि यसपालि 20वटा थप्दैछु। सिधै अनुदान 20 लाख, 20वटा आमा समूह बन्दैछ, 10वटा बाउ समूह बन्दैछ, अब बाउ समूह पनि सुरुवात गर्दैछु। र तल्लो पेटमा र माथिल्लो पेटमा महिलालाई केन्द्रीकृत गरेर सिपमूलक एउटा तपाईँको बुद्ध सिंहमा सिपमूलक महिलाहरूलाई मादली बनाउन सिक्ने, ढकी बुन्न सिक्ने, कपडा बुन्न सिक्ने, कपडा सिलाउन सिक्ने, विभिन्न सिपमूलक भाँडा सिक्ने, भाँडा तपाईँ भन्ने मान्छे हामी तपाईँको कुटो कोदालो चलाउन सिक्ने, हरेक किसिमको सिपमूलक सिप चाहिँ एउटा बुद्ध सिंहमा रहन्छ सिपमूलक केन्द्र। एउटा यो तिनवटा वडामा हामी तिनवटा वडाजीहरू सल्लाह गरेर कहाँ केन्द्र बिन्दु भन्छ सिप केन्द्र। अब सिप सिकेर मात्रै काम गर्ने, आय आर्जन गर्ने, त्यो लाइनमा गयो। अब गफबहादुरको जमाना गयो, अब राजनीतिमा व्यक्ति हेर्न थाले, व्यक्तिको छवि हेर्न थालिसके। पार्टीका कुराहरू धेरै समस्या तपाईँ देख्नु भएको छ। मान्छे हल्लाबहादुरमा दौडिनु भइसक्यो। जसले हल्ला गर्छ, जसले फटाइ कुरा बोल्छ, जसले तपाईँको उत्तेजनामा बोल्छ, अनि भाषामा त्यसका पछाडि चाहिँ मान्छे लाग्ने भयो। अहिले कामबहादुरहरू के हुने भयो? कामबहादुर ओझेलमा पर्दै जाने भयो। मैले त गरेको छु नि, मैले त गरेको छु भन्ने हिँड्नुपर्ने भयो। कामबहादुर चाहिँ हल्लाबहादुरले चाहिँ हारेर हुर्रा गरेर नाउँ चाहिँ उनीहरूको आउने भयो। भनेपछि हल्लाबहादुरको जमाना छैन, त्यसलाई यो बिस्तारै अलिकति थोरै हल्ला भइरहेछ, यो केही समयमा अन्त हुने नै हो। त्यही भएर हल्लाबहादुरको पछि होइन, हामी कामबहादुर भएर निस्क्यौँ। जति छ राम्रो काम गर्नु, राम्रोसँग लाग्नु, तपाईँ हामी सबै त्यसमा चाहिँ कल्याण छ। त्यो कल्याणको लागि चाहिँ हामी लाग्नको लागि अनुरोध गरेर अहिले यो क्वार्टर व्यवस्थापन 6 लाख के भनेर चाहिँ हाम्रो राजु रिमालजीले पठाउनु भएको थियो। शिव अधिकारी त्यस्तो मान्छे क्वार्टर बनाउने, क्वार्टरको लागि त व्यवस्थापन चाहिएको थियो, पैसा नचाहिए होइन, त्यो सरकारी क्वार्टर हो। तर त्यो पैसा वार्ड नम्बर 3 को यहाँ शिवजी हुनुहुन्छ, पिपल डाँडा स्कुलमा जाने बाटो अप्ठ्यारो थियो, त्यो ढलानमा प्रयोग भएको छ। त्यहाँ हेर्नुहोस्, क्वार्टरलाई भन्दा पैसा गएको छैन, अहिले भर्खर भित्र हिसाब हेर्नुहोस्, तपाईँले हिसाब हेरेर अहिले भर्खर पाउनुहुन्न, तपाईँ त फेरिस त माथि हेर्न त्यो समय त अहिले भर्खरै तपाईँ सरकारमा गएर खोइ ले ले पाँचले भनेर मिल्दैन त्यो। तर सिस्टममा आउनुहोस्, देखाउन सकिन्छ, त्यो चाहिँ देखाउँला। शिव अधिकारी त्यस्तो गर्ने मान्छे है, क्वार्टर आवश्यक थियो, व्यवस्थापन गर्न आवश्यक थियो, तर त्यो पैसा कहाँबाट हाल्यो? तालुकाको तपाईँको त बालबच्चाहरूलाई राम्रो गर्नको लागि, बालबच्चा धेरै लडे, धेरैको खुट्टा भाँचियो त्यहाँ, त्यसलाई सेफ ल्यान्डिङ गर्नको लागि क्वार्टरलाई काटेर त्यो पैसा त्यहाँ हालेको छ, त्यो हेर्नु होला। र यो जुन कर्मचारी जुन भर्ना गरे भनेर भन्नुभयो, अब कर्मचारी भर्ती त गर्छ सरकारले, अझै पनि गर्छ, अझै पनि 10, 15, 20 जना भर्ती हुन्छ यसपालि, क्लियर कुरा।
आवश्यकता हेर्छ, भर्ती गर्छ। यो कुरो बुझ्नुहोस् है, फेरि भर्ती पनि गर्छ। नभए तपाईँको चाहिँ अराजक गर्ने, बेथिति गर्ने, जुन तपाईँको चाहिँ कार्यालयप्रति वफादार नहुने, सरकारप्रति वफादार नहुने कर्मचारी फेरि लिलामी पनि हुन्छ, बर्खास्त पनि हुन्छ, सरो पनि हुन्छ। गाउँपालिकामा यो गाउँपालिकाबाट लहर्ने काम पनि हुन्छ, लहर्छु पनि। त्यही भएर काम राम्रोसँग गरिदिनु पर्छ। त्यो हिसाबमा हामी लाग्ने हो। कामभन्दा बाहिर हामी तपाईँको चाहिँ जानु हुँदैन, कानुनभन्दा हामी बाहिर जानु हुँदैन। कानुनलाई खिलाफ गर्दा मेरो लेभलमा मेरो पदले मिल्दैन। मैले कानुनको दफा उपदफा क ख ङ पढेर काम गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ सम्पूर्ण साथीहरूले बुझिदिनु होला, सम्पूर्ण कर्मचारी साथीहरूले बुझिरहनु भएको छ, उहाँहरूले कानुन सम्मत गर्नु भएको छ। कति मुद्दा फुद्दा भएर के भयो त खै? कति लगाएर तपाईँ शिक्षाको केसमा त्यस्तै अनेक तपाईँको विभिन्न यो खायो त्यो खायो त्यो हेऱ्यो खोइ के भयो त? जब नाचिरहनु भएको छ, मैले नाच्नु दिएको छु। म नाच्नेको पछाडि लाग्दिनँ। म नियममा समात्छु, काम गर्छु, जनहितको जनपक्षीय र तपाईँको चाहिँ जुन जनतालाई आवश्यक भएको चिजहरू गर्ने, काहीँ जनताको आवश्यक पर्ने कामहरूमा बल प्रयोग गर्ने। जस्तै मैले भनेपछि तारुको दुर्घटनाको खानेपानीको सवाल हामीले बल प्रयोग गर्न खोजेको थियौँ, पछि वार्ता संवादमा पानी आयो, अन्य पनि ठाउँ विभिन्न ठाउँ हामीले बल प्रयोग गरेका छौँ। विभिन्न तपाईँको चाहिँ स्वास्थ्य केन्द्र 3टा उद्घाटन भयो, त्यहाँ पनि बल प्रयोग गर्नुपर्ने परिस्थिति आयो। तपाईँको जोर चौतारामा गएर स्वास्थ्य केन्द्र ताला फोड्ने मान्छे म, मेरो निर्देशनमा तपाईँ नगर प्रहरीले तपाईँको ताला तोड्न लगाएको, हान्ने भनेको हाने पनि हो, उद्घाटन पनि मैले गरेँ, त्यही दिन गरेँ हो। तर तिनवटा एकै दिनमा तिनवटा तपाईँको अस्पतालहरू हामी उद्घाटन गर्यौँ, ठेकेदारले गद्दारी गर्यो। अब यो भवन पनि हालत त्यही गर्दैछु। मैले समय सीमा तोकेको छु, अर्को 7 दिन अर्को 14 दिनको समय फेरि म तोक्छु। त्यो अन्तिम निर्णय तपाईँको चाहिँ जहिले पनि बोलेको समय हुनैपर्छ भन्ने कुरो होइन, तर 15 दिन 7 दिनको समय तोक्छु। भएन भने जस्तो छ बिल्डिङ म त्यो कब्जा गरेर बस्छु, हामी बस्छौँ। मेरो नेतृत्वमा यो कार्यपालिका त्यहाँ गएर बस्छ, ढुक्क हुनुहोस्। कसैले कसैको तपाईँ बाउ रोक्न सक्दैन, जाने हो, बस्ने हो। त्यही भएर सम्पूर्ण साथीहरूलाई चाहिँ अत्यन्तै सम्मान गर्दै र यो गाउँपालिकाले आगामी दिनहरूमा तपाईँहरूसँग सहकार्य गर्ने, तपाईँहरूको चाहिँ सकारात्मक चिज लिने, नचाहिने चिज चाहिँ तपाईँहरूपट्टि नै फर्काइदिने, राम्रो चिज ग्रहण गरेर तपाईँहरू सबैलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण हाम्रो उपाध्यक्ष लगायत प्रमुख प्रशासनज्ञ लगायत वडा अध्यक्षलाई अत्यन्तै सम्मान गर्दै मेरो मन्तव्य पनि यहीँ टुङ्ग्याएँ र यो जुन के अरे सार्वजनिक सुनुवाई कार्यक्रम समाप्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।